खुर्सानी पनि राख्छु। सर्भ गरेर खान्छु। नमस्ते हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले चाहिँ स्पेसल सबैलाई मनपर्ने चटपटको रेसिपी लिएर आएको छु। आफ्नो घरमा एभाइलेबल भएको कुराहरू राखेर बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आशा छ पक्कै पनि हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। अब सुरु गरौँ मेरो रेसिपीतिर। मसँग रहेको छ यति धेरै सामान चटपटको लागि रेडी बनाएर राखेको छु। यो चाहिँ प्याज, यो काँक्रो, बन्दा, अनि मसँग रहेको छ चना केराउ, त्यसै गरी आलु, त्यसै गरी खुर्सानी, यसै गरी बदाम, यसै गरी वाइवाई चाउचाउ, यसै गरी वाइवाई चाउचाउमा भएको सुप, यसै गरी यसमा भएको धुलो पिरोलाई पनि मैले यसमा राख्छु। यसै गरी स्वाद अनुसार बिरे नुन, मैले थोरै कुरकुरे पनि मिसाएको छु। यसको स्वाद यो राख्यो भने स्वाद एकदमै मिठो हुन्छ। यसै गरी धनियाँ, जिरा, धनियाँ र रातो खुर्सानीलाई भुटेर पिसेर यसरी बनाएको छु। नुन, म यसलाई राम्रोसँग यसरी मोल्छु। राम्रोसँग मोलेपछि मैले यसमा कागतीलाई निचोरेर यसरी रेडी बनाएर राखेको छु। अब यो कागतीको रसलाई पनि यसमा एड गर्छु। अब एड गरिसकेपछि यसलाई राम्रोसँग यसरी चलाउँछु सबैतिर लाग्ने गरेर। त्यसै गरी आफूलाई आवश्यक परे जति भुजालाई एड गर्छु। हजुरहरूले कतिजनासम्मलाई बनाउन चाहनुहुन्छ भने त्यतिजनासम्मलाई बनाउनु सक्छ। यसलाई सबैतिर लाग्ने गरेर राम्रोसँग मोल्नुपर्छ।
मेरो चटपट सकिएको छ। हजुरहरूलाई मेरो रेसिपी, मेरो भिडियो हजुरलाई कस्तो लाग्यो? मन परेमा मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला। आशा छ हजुरहरूलाई मेरो आजको भिडियो मन पर्यो होला। फेरि फेरि पनि हजुरहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछु। आजको लागि बिदा हौ, बाई बाई।